नमस्कार, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी नेपालका वडा कार्यालयको वडा अध्यक्षको काम, कर्तव्य र अधिकारको बारेमा सम्पूर्ण जानकारी प्रस्तुत गर्दछौँ। तपाई यो भिडियो हेरेर वडा अध्यक्षले गर्नुपर्ने काम, उनीहरूको अधिकार र जनताको हितका लागि उनीहरूले खेल्ने भूमिका बारे स्पष्ट जानकारी पाउनुहुनेछ। भिडियोको अन्त्यसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईलाई भिडियो
दर्शकबिन नमस्कार। दर्शकबिन, निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी कसरी दिने, कुन ढाँचामा दिने, निवेदन कस्तो प्रकारले लेख्ने, त्यसको बारेमा आज तपाईहरु समक्ष म जानकारी लिएर आइसकेको छु। दर्शकबिन, निर्वाचन अहिले हाम्रो देशमा चलिरहेको छ। निर्वाचन एकदमै नजिक आइसकेको छ। निर्वाचन आचार संहिता लागू भइसकेको छ। निर्वाचन आचार संहिता अनुसार अहिले देशमा प्रचार प्रसार घर दैलो अभियानको समय रहेको छ, जस अन्तर्गत के के कुरा गर्ने, के के कुरा नगर्ने भन्ने कुरा निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। यसको बारेमा मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरूले भिडियो हेर्नु भएको छैन भनेपछि कृपया यो भिडियोलाई एकचोटि यो युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर निर्वाचन आचार संहिताको बारेमा जानकारी लिनुहोला। अब कुरा गरौँ, निर्वाचन आचार संहिता कसैले उल्लङ्घन गरेको छ भने त्यस्तो अवस्थामा निर्वाचन आचार संहिता उल्लङ्घन भयो, अब त्यो उजुरी कहाँ दिने, कसरी दिने भन्ने कुरा यहाँ म जानकारी दिनेछु। दर्शकबिन, निर्वाचन आचार संहिताको अनुसूची 4 मा निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरीको ढाँचा यहाँ दिएको छ। त्यो मैले तपाईहरुलाई यहाँ स्क्रिनमा देखाइरहेको छु, स्क्रिन हेर्नुस्। र त्यसपछि यहाँ यसरी चाहिँ नि निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ भनेपछि त्यो सम्बन्धी उजुरी दिन मिल्छ। यहाँ लेखिन्छ माथि सबभन्दा सुरुमा उजुरीको माथि श्री निर्वाचन आयोग, निर्वाचन अधिकृत, अनुगमन अधिकृत अथवा डट डट आचार संहिता अनुगमन समिति, यो तीन अब निर्वाचन आयोगलाई दिए पनि भयो, निर्वाचन अधिकृतलाई अथवा निर्वाचन अनुगमन अधिकृत अथवा आचार संहिता अनुगमन समिति, यति चाहिँ नि निकाय बनेको छ। यी निकायलाई सम्बोधन गरेर तपाईले चाहिँ नि फर्स्टमा सम्बोधन गर्नुपर्नेछ भने त्यसपछि विषय निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी भनेर दिनुपर्नेछ, विषयमा लेख्नुपर्नेछ। त्यसपछि मिति डटडटमा हुने डटडट तह निर्वाचनको सन्दर्भमा अथवा मिति भनेपछि हाम्रो निर्वाचन हुने मिति फागुन 21 गते, मिति 2082 फागुन 21 मा हुने प्रतिनिधि तह पदको निर्वाचनको सन्दर्भमा देहाएको दल, उम्मेद्वार, व्यक्ति, संस्थाबाट निर्वाचन आचार संहिताको उल्लङ्घन भएकोले सो कार्य रोकी उल्लङ्घनकर्तालाई कानुन बमोजिम कारबाहीका लागि यो उजुरी दिएको छु भनेर उजुरीकर्ताले यसरी लेख्नुपर्नेछ। त्यसपछि यहाँ छ 1 नम्बरमा छ निर्वाचन आचार संहिता उल्लङ्घनकर्ताको पुरा नाम, उसको पुरा नाम के हो, अनि ठेगाना, संलग्न संस्था, निकाय के हो, अनि निर्वाचन आचार संहिता उल्लङ्घनको संक्षिप्त बेहोरा, कसरी उल्लङ्घन गरेको छ, कुन बुँदा अथवा के गरेर उल्लङ्घन गरेको छ, अनि संलग्न प्रमाणहरू के के हुन् यहाँ लेख्नुपर्नेछ। त्यसपछि उजुरीकर्ताको सही छाप, नाम, ठहर, मतदाता नम्बर, सम्पर्क नम्बर, अनि सम्पर्क फोन नम्बर र मोबाइल नम्बर, मिति भनेर यसरी चाहिँ नि उजुरीकर्ताको बारेमा दिएको छ। यसरी चाहिँ नि यति कुरा, यति विवरणहरू लेखेर निवेदन, यो तरिकाले निवेदन लेखेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरी हामीले दिन सक्छौँ।
यो उजुरी हामीले निर्वाचन आयोगमा दिन सक्छौँ, जहाँ हाम्रो अहिले निर्वाचनको लागि निर्वाचन आयोगको कार्यालय बनेको छ प्रत्येक क्षेत्रमा, त्यहाँ दिन सक्छौँ। निर्वाचन अधिकृतलाई दिन सक्छौँ, अनुगमन अधिकृतहरूलाई दिन सक्छौँ अथवा निर्वाचन आचार संहिता अनुगमन समितिलाई दिन सक्छौँ। यो जुनसुकै समितिलाई सम्बोधन गरेर यो निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी दिन मिल्ने व्यवस्था निर्वाचन आचार संहितामा उल्लेख गरेको छ। यो हामीले निर्वाचन आचार संहिताको अनुसूची 4 मा हेर्न सक्छौँ। यसरी चाहिँ नि यो अनुसूची अनुसार हामीले उजुरी दियौँ भनेपछि पक्कै पनि हाम्रो उजुरी सुनवाई हुनेछ। हस् त, अहिलेको लागि यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहुनेछ र नयाँ नयाँ यस्तै किसिमको जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई क्लिक गरिदिनुहोस् र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनुहुनेछ भन्ने आशासहित फेरि पनि अर्को जानकारीमूलक भिडियो लिएर फेरि भेट्ने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।